हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूले शीर्षकबाट नै बुझिसक्नु भएको छ। दर्शकवृन्द, के नकुल अधिकारी र अनुपा अधिकारी कुमार कार्की र चिनुमाया जस्तै मिलेर बस्न सक्लान् त? दर्शकवृन्द, उता कुमारले विगतका सबै कुरा भुलेर आफ्नी श्रीमतीसँग बसेका छन् भने अनुपालाई कुमारले माफ गर्लान् त? यो विषयमा अहिले मिडियामा अत्यन्त चासोको विषय बनेको छ। दर्शकवृन्द, प्रहरीले छोडिसकेपछि भने अनुपा अधिकारी अहिले एक्ली भएकी छन्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको माग छ कि कुमारले जस्तै नकुलले पनि आफ्नी श्रीमती अनुपालाई विगतका गल्ती माफ गरी स्वीकार्नुपर्छ र सँगै मिलेर आफ्ना बालबच्चाको रेखदेख गर्नुपर्छ। यस विषयमा तपाईहरूलाई के लाग्छ? हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, अनुपाले कुमारलाई यस्तो सन्देश पठाएकी छन्। दर्शकवृन्द, आखिरमा अनुपालाई कुमारले स्वीकार नगरेपछि उनी अहिले घर न घाटको भएकी छन्। उनले कुमार कार्कीलाई यस्तो सन्देश पठाएकी छिन्। दर्शकवृन्द, मैले आफूलाई भन्दा धेरै माया गरेर मेरो श्रीमान नकुललाई त्यागेर हजुरसँग आएँ, आफ्ना छोराछोरीहरूलाई त्यागेँ, आफ्नो घर छोडेर हजुरसँग आएँ र अहिले आएर तपाईँ मलाई बिचल्ली बनाउनुभयो। दर्शकवृन्द, अनुपाले अब समाजमा कसरी मुख देखाउने भनेर भनेकी छिन्। मलाई समाजले के भन्छ, यता मलाई नकुलले पनि स्वीकार गर्नुहुँदैन भने मेरो जिन्दगी कसरी कटाउने भनेर सन्देश पठाएकी छन् कुमार कार्कीलाई। दर्शकवृन्द, अन्तत कुमारले आफ्नो गल्ती स्वीकार गरेका छन्। कुमारले भनेका छन्, मबाट ठुलो गल्ती भएको थियो र म नै गलत बाटोमा थिएँ भनेर भनेका छन्। कुमारले भनेका छन्, आउने भविष्यमा कुनै पनि गल्ती गर्ने छैन। दर्शकवृन्द, कुमार कार्कीले आफूले गरेको गल्ती भुलेर मिडियासँग माफी मागेका छन्। दर्शकवृन्द, कुमार कार्कीले सम्पूर्ण मिडिया मार्फत नेपाली दाजुभाइसँग माफी मागेका छन्। उनले भनेका छन्, म भित्री मनदेखि नै अति नै दुखी छु र आउने भविष्यमा कुनै पनि गलत बाटोमा हिँड्ने छैन भनेर भनेका छन्। दर्शकवृन्द, हामी भन्न चाहन्छौँ, कुमार कार्कीले विगतका गल्ती दोहोर्याउनु हुँदैन र गल्ती मानिसबाट हुन्छ। दर्शकवृन्द, हाम्रो समाजमा के महिलालाई मात्र दोषी बनाउन मिल्छ त? यदि चिनुमायाले कुमार कार्कीलाई पुनः अँगाल्छिन् भने नकुलले पनि अनुपालाई चिनुमायाले जस्तै सबै कुरा भुलेर र सम्मानका साथ आफ्नी श्रीमतीलाई किन अँगाल्न मिल्दैन? दर्शकवृन्द, हाम्रो समाजमा यस्ता घटिरहेका घटनाहरूप्रति तपाईँको के विचार छ? दर्शकवृन्द, यसभन्दा पहिले नकुल अधिकारीकी श्रीमती अनुपा अधिकारीले आफ्ना बच्चाहरूलाई घरमा छोडेर जान नमिल्ने हुँदा दुवै छोरीहरूलाई आफ्नो साथमा लगेर भारतको केरलामा गएर बसेकी थिइन्। दर्शकवृन्द, तपाईहरूले यो भिडियो यहाँसम्म आएर हेरिदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस घटनाको नयाँ रिपोर्टसहित फेरि आउनेछु। हस्त नमस्कार।